दाङमा दुध बोकेको ट्याङ्कर र कार एक आपसमा ठोक्किँदा 5 जना घाइते भएका छन्। लमही नगरपालिका 9 च्याउखोला नजिक पूर्व पश्चिम महेन्द्र राजमार्गमा दुध बोकेको ट्याङ्कर र कार एक आपसमा ठोक्किँदा 5 जना घाइते भएको प्रहरीले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको लु 1 क 5498 नम्बरको दुध बोकेको ट्याङ्कर र पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको बा 9 च 4794 नम्बरको कार एक आपसमा ठोक्किएर दुर्घटना भएको प्रहरीले जनाएको हो। घाइते सबैलाई उपचारका लागि बाँके पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न ट्याङ्कर चालक कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9 का 34 वर्षीय शिवनारायण थारूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पतालको आयोजना NABP Atlas alliance नर्वेको आर्थिक सहयोगमा शान्तिनगर 2 मा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 224 जनाको आँखा जाँच गरिएकोमा 33 जना मोतियाबिन्दुका बिरामीहरूलाई शल्यक्रियाका लागि अस्पतालमा रिफर गरिएको बाहिर कार्यक्रम सहसंयोजक पूर्णबहादुर वलीले जानकारी दिनुभयो। कोहलपुर नगरपालिका 2 पिपल चौतारा प्रतीक्षालय नजिकबाट अवैध लागु औषध अफिन जस्तो देखिने पदार्थ 1 किलो 20 ग्राम सहित 2 जनालाई मंगलबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बैजनाथ गाउँपालिका 3 बस्ने 29 वर्षीय विशाल थापा मगर र कोहलपुर नगरपालिका 1 बस्ने 48 वर्षीय जगत बहादुर परियार रहेका छन्। इलाका प्रहरी कार्यालय बाँके र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज समेतबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। उक्त सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले एमालेबाट निर्वाचित भई अन्य दलमा प्रवेश गरेका 8 जना वडा अध्यक्षहरूको पद खारेज भएको घोषणा गरेको छ। आयोगले बुधबार सार्वजनिक सूचना जारी गर्दै राजनीतिक दल सम्बन्धी ऐन अनुसार ती जनप्रतिनिधिहरूको पद स्वतः रिक्त भएको जानकारी दिएको हो। आयोगका अनुसार दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मधुसूदन शर्मा मोनाल घिमिरेको पद खारेज भएको छ। उहाँ 2079 सालको स्थानीय तहको निर्वाचनमा एमालेबाट वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। ओखलडुङ्गाको मोलुड गाउँपालिका 1 का वडा अध्यक्ष कमल बहादुर बानिया र चम्पादेवी गाउँपालिका 7 का वडा अध्यक्ष सुरेश कुमार थापा, पाल्पाको माथागढी गाउँपालिका 1 का वडा अध्यक्ष राजकुमार पन्थी, ललितपुरको बागमती गाउँपालिका 7 का वडा अध्यक्ष होम प्रसाद बजगाई, मोरङको लेटाङ नगरपालिका 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ र रंगेली नगरपालिका 1 का वडा अध्यक्ष महेश कुमार खनालको पद खारेज भएको हो। सरकारले भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई आगामी 600 दिनभित्र व्यवस्थापन गर्ने भएको छ। सरकारले भूमि सम्बन्धी नियमावली संशोधन गरेर देशभरिका भूमिहीन र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भएको हो। सरकारले भूमि सम्बन्धी नियमावली 2021 संशोधन गरी समस्या समाधान समिति गठन गर्ने व्यवस्था गरेको छ। नियमावलीको नयाँ व्यवस्था अनुसार तय गरिएको समितिमा सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष हुने व्यवस्था गरिएको छ। सोही समितिलाई भूमिहीन र अव्यवस्थित बसोबासी पहिचान तथा आवश्यक सम्बोधन सहित व्यवस्थापन गर्ने अधिकार नियमावलीले दिएको छ। संशोधित नियमावली अनुसार एक महिला सहित 3 विज्ञ सदस्य समितिमा रहनेछन् भने सदस्य सचिवमा भूमि व्यवस्था, सहकारी, संघीय मामिला र सामान्य प्रशासन मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुने व्यवस्था छ। नेपाल पत्रकार महासंघ दाङ शाखाले पत्रकारिता क्षेत्रसँग सम्बन्धित मागहरू सम्बोधन गर्न दबावस्वरूप जिल्ला प्रशासन कार्यालय दाङ अगाडि 1 घण्टा धरना दिएको छ। महासंघको नेतृत्वमा आयोजित उक्त धरना कार्यक्रममा जिल्लास्थित सञ्चारकर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
धरनापछि महासंघका प्रतिनिधि मण्डलले सहायक प्रमुख जिल्ला अधिकारीलाई सरकार विरुद्ध संकलन गरिएको हस्ताक्षर बुझाएको महासंघले जनाएको छ। महासंघ दाङ शाखाका पदाधिकारीहरूले पत्रकारका हकहित तथा प्रेस स्वतन्त्रतामाथि असर पर्ने कुनै पनि गतिविधिप्रति आफूहरू सचेत रहेको उल्लेख गर्दै सरोकारवाला निकायलाई मागप्रति गम्भीर बन्न आग्रह गरेका छन्। यसअघि नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यक्रम अनुसार देशभरका शाखाहरूले पनि विभिन्न विरोध तथा दबावमूलक कार्यक्रम सञ्चालन गर्दै आएका छन्। सरकारी निकायका वेबसाइटलाई सबै नागरिकका लागि सहज र समावेशी बनाउन पहुँचमैत्री उपकरण समावेश गरिएका छन्। दृष्टिविहीन, न्यून दृष्टि भएका, रंग पहिचानमा समस्या भएका, पढाइ सम्बन्धी कठिनाई भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा विशेष आवश्यकता भएका प्रयोगकर्ताले सरकारी वेबसाइटका सामग्री अझ सहज रूपमा प्रयोग गर्न सक्ने गरी पहुँचमैत्री उपकरण एक्सेसिबिलिटी टुल राखिएको हो। सूचना प्रविधि विभागका सूचना अधिकारी प्रकाश दवाडीका अनुसार सबै सरकारी वेबसाइटमा यो सुविधा उपलब्ध गराइएको छ। सरकारले गत चैतमा सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 30 मा सरकारी एप तथा पोर्टललाई अपाङ्गता भएका व्यक्ति र कम प्राविधिक ज्ञान भएका नागरिकले पनि चलाउन सक्ने गरी सरल बनाउने उल्लेख गरिएको थियो। डिजिटल सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्न तथा अपाङ्गता भएका व्यक्तिको सूचना प्राप्त गर्ने अधिकारलाई प्रभावकारी बनाउन सरकारले यो सुविधा कार्यान्वयनमा ल्याएको हो। एक थान कटुवा पेस्तोल र शंकास्पद अन्य सामानसहित कैलाली प्रहरीले भारतीय नागरिकलाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले धनगढी उपमहानगरपालिका 5 सत्कार चोकनजिक डेरा गरी बस्दै आएका 24 वर्षीय साहिल खानलाई हतियारसहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल्सिनाका अनुसार उनलाई मंगलबार राति 22:25 बजे प्रहरी टोलीले डेराबाटै पक्राउ गरेको थियो। पक्राउ परेका व्यक्ति बसेको कोठा चेकजाँच गर्दा पिस्तोलसहित रेन्च एक थान, चाँदीको करुवा एक थान, चाँदी जस्तो देखिने माला 2 थान, टर्चलाइट 2 थान बरामद गरिएको छ। यसैगरी फलामको रड एक थान, डिजिटल काँटा एक थान र खुकुरी एक थान बरामद गरेको प्रहरी नायब उपरीक्षक तिमिल्सिनाले बताउनुभयो। हतियारसहित पक्राउ परेका खानलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी थप अनुसन्धान भइरहेको जनाइएको छ। बाँकेको नेपालगञ्जस्थित एक सहकारी संस्थाका अध्यक्षलाई ठगी आरोपमा कास्कीको पोखराबाट प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले मंगलबार पोखरा महानगरपालिका 8 सिर्जना चोकबाट 43 वर्षीय जितेन्द्र थापालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानका अनुसार बाँके जिल्ला अदालतबाट ठगी कसुरमा पक्राउ पुर्जी जारी भएका इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष थापालाई नियन्त्रणमा लिइएको हो। पोखराबाट उहाँलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय बाँके पठाएका छौं, प्रहरी नायब उपरीक्षक पासवानले भन्नुभयो। सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने म्याद एक महिना थपेर असार मसान्तसम्म कायम गरेको छ। आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीका अनुसार स्वदेश तथा विदेशमा रहेका पदाधिकारीले विवरण संकलनमा समय अपुग भएको भन्दै बारम्बार आग्रह गरेपछि यो निर्णय लिइएको हो। नवयुवा आन्दोलनका क्रममा कतिपय कार्यालय आगजनीमा परेर विवरण संकलनमा कठिनाई भएको पनि उहाँले बताउनुभयो। अध्यक्ष भण्डारीले यो अन्तिम पटकका लागि मात्र म्याद थपिएको र अब पुनः म्याद नथपिने स्पष्ट पार्दै सम्बन्धित सबैले अनिवार्य रूपमा विवरण दाखिल गर्नुपर्ने बताउनुभयो। अहिलेसम्म 3500 जनाभन्दा धेरैले सम्पत्ति विवरण बुझाइसकेका छन् भने 60वटा उजुरी पनि प्राप्त भएका छन्। आयोगले 2048 सालपछि सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा हटिसकेका राजपत्राङ्कित विशिष्ट एवं प्रथम श्रेणीका सबै कर्मचारीले विवरण बुझाउनु पर्ने जनाएको छ।
रूपन्देही प्रहरीले जिल्लाको भैरहवामा एक व्यापारीको गोदामबाट मंगलबार खानतलासी गर्दा भन्सार छलेका विभिन्न सामान बरामद गरेको छ। सामानहरू लुकाई छिपाई राखिएको सूचनाका आधारमा छापा मार्दा प्रहरीले भन्सार छलेका सामान बरामद गरेको हो। सिद्धार्थनगर नगरपालिका 1 बेलहिया स्थित कोठहीमाई पथमा रहेको एक व्यापारीको गोदाममा खानतलासी गर्दा भन्सार छलेका रु 41,32,224 मूल्य बराबरका विभिन्न सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिए। खानतलासी गर्दा रु 23,32,000 बराबरको 53 बोरा खरबुजाको बिउ, रु 5,70,240 मूल्य बराबरको 44 कार्टुन कोलगेट, रु 11,35,000 मूल्य बराबरको 227 बोरा ओखर, रु 95,000 मूल्य बराबरको 38 बोरा मकै बरामद गरिएको हो। प्रहरीले बरामद गरेका सामान आवश्यक कारबाहीका लागि भैरहवा भन्सार कार्यालय पठाइएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयको किसान सूचीकरण प्रणालीमा देशभरका झण्डै 25 लाख किसान आबद्ध भएका जनाएको छ। किसानलाई जमिनको विवरण र खेती उत्पादनका आधारमा सूचीकरण गरिएको हो। उत्पादन वृद्धि गर्न आवश्यक सहुलियत तथा सुविधा दिने उद्देश्यले किसानलाई विद्युतीय प्रणाली मार्फत सूचीकृत गरिएको कृषि सूचना केन्द्रका अधिकृत सञ्जीव पण्डितले जानकारी दिनुभयो। कृषि जनगणना 2078 अनुसार देशभर 41,30,000को संख्या रहेकाले बाँकी 16 लाखभन्दा धेरै किसान सूचीकृत हुन बाँकी नै छ। सरकारले किसानलाई सूचीकरण गर्न प्रभावकारी काम गर्न सकेको छैन। बाँकीलाई पनि सूचीकृत गर्ने काम भइरहेको अधिकृत पण्डितले बताउनु भएको छ। सबै किसानलाई सूचीबद्ध गरेपछि निर्वाहमुखी किसान, साना किसान, मझौला किसान र ठूला किसान गरी 4 प्रकारमा वर्गीकरण गर्ने मन्त्रालयको योजना छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आम्देम्बेले नेपालले कसैको भूमि मिचेको छ कि भनेर खोज्दै हिँड्ने सत्तापक्षका सांसदहरू देखेर आफू लज्जित भएको टिप्पणी गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा नेता आम्देम्बेले मेरो देशले कसैको सीमा मिचेको छैन भनेर हिँड्नुपर्नेमा सत्तापक्षका केही सांसदहरूले नेपालले भारतको सीमा मिचेको हो भनेर न्वारनदेखिको बल लगाएर दौडिराखेको भन्दै आपत्ति जनाउनुभयो। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूमि हो भन्ने कुरा दुनियाँलाई थाहा भएको र ती समस्याको समाधान गहन कूटनीतिक संवाद मार्फत टुङ्गो लगाउनु पर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रै है भन्ने दुनियाँलाई थाहा छ। यही संसदले ती भूभाग सहितको नक्सा पारित गरेको पनि दुनियाँलाई थाहा छ। यो विषयको हल उत्तेजना र आवेशले होइन, संयमित ढंगले गहन संवादको माध्यमबाट कूटनीतिक प्रक्रियाबाट हुनुपर्दछ। सत्तापक्षका कतिपय सांसदहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न न्वारनदेखिकै बल लगाएर दौडिराख्नु भएको छ।